आफूले आत्मसमीक्षा गर्दै समाजवादी मोर्चाको तर्फबाट हामीले आफ्नो आत्मआलोचना गर्दै अरू गणतन्त्रवादीहरू जो अहिले सरकारमा छन् उनीहरू पनि सच्चिनु पर्यो, उनीहरूले आफ्नो क्रियाकलापलाई गणतन्त्रवादी बनाउनु पर्यो भन्ने कुराको हामीले अपिल गर्यौँ। त्यो आफैमा एउटा ठुलो परिघटना हो। त्यस सन्दर्भमा जति बेला निरङ्कुश राजावादी तत्त्वहरूले तीन कुनेमा एउटा आतताई निकै विवेक शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पश्चगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए। मैले आज बिहान धेरै मानिसहरूले मलाई सम्पर्क गरेर भन्नुभयो, तीन कुने वरिपरिका जनताले पनि र देशभरिकाले पनि, यदि हामी समाजवादी मोर्चाले पचासौँ हजारको सङ्ख्यामा जनतालाई सडकमा नउतारेको भए, शालीनता, संयम र अनुशासन र सभ्यताको प्रतीकका रूपमा आफूलाई प्रस्तुत नगरेको भए, मलाई आज बिहान धेरैले बधाई भनेको कुरा म तपाईँहरूलाई भन्दैछु। हिजो धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो, त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आतताईहरूले यति मात्रै होइन अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। समाजवादी मोर्चा र उहाँहरूले मलाई विशेष रूपले धन्यवाद र बधाई भन्नुभयो। धेरै मान्छेको ज्यान बच्यो, धेरै धनजनको क्षति हुनबाट पनि बच्यो, त्यति हुँदा हुँदै पनि क्षति त भयो, दुईजना नागरिकको ज्यान गयो, थुप्रै घरहरू जलाइए, गाडीहरू जलाइए, सङ्घ संस्थाका कार्यालय, पार्टीका कार्यालयहरू जलाइए। तर मलाई जनताले भनेको कुरा, बुद्धिजीवीहरूले भनेको कुरा, यदि समाजवादी मोर्चाले त्यो स्तरको गणतान्त्रिक एकता र शक्ति प्रदर्शन नगरेको भए आतताईहरूको योजना र रणनीति योभन्दा भयानक थियो, त्यसलाई रोक्यो भन्नुभएको छ। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। र हिजो नै आतताईहरूको विवेक शून्य अपराध कर्ममा परेर एकजना होनहार युवा पत्रकार सुरेश रजकको हत्या भयो, घरभित्रै जलाएर हत्या गरियो। तपाईँ हामीलाई सम्झना छ, हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार सूचना सञ्चारको क्षेत्र, प्रेस क्षेत्र नै, प्रेसमाथि अङ्कुश लगाउने, कम्युनिकेसनहरू रोक्ने नै उनीहरूको मुख्य ध्यान हुन्थ्यो, उनीहरूको आक्रमणको निशाना प्रेस नै हुन्थ्यो। तर हामी गणतन्त्रवादीहरू, हामी प्रगतिशील र क्रान्तिकारीहरू भने जहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा लागि नै राख्थ्यौँ, लागि नै राख्यौँ। अहिले पछिल्लो चरणमा पनि हामीले नै संविधान निर्माण गर्दा प्रेसमाथि कुनै प्रकारको अङ्कुश लगाइनै हुँदैन, स्वतन्त्रतामा मात्रै प्रेसले आफ्नो जिम्मेवारी राष्ट्रका प्रति, जनताका प्रति, समाजका प्रति आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा गर्न सक्छ भन्ने सिद्धान्तमा आधारित भएर, मान्यतामा आधारित भएर हामीले संविधान लेख्दै गर्दा प्रेस स्वतन्त्रतालाई बिना अङ्कुश अगाडि लान दिनुपर्छ भनेर लिपिबद्ध गरिएको पनि छ। यद्यपि यदाकदा फेरि त्यस्ता प्रवृत्तिले टाउको उठाउन खोज्छन् जसले प्रेसमाथि कुनै न कुनै अङ्कुश लगाउने प्रयासहरू गर्ने गर्छन्, हामी त्यसका विरुद्ध लड्छौँ। गणतन्त्रवादी एक हुने आधार भनेको गणतन्त्रवादी गणतन्त्रवादी जस्तो हुनु पर्यो। पहिला गणतन्त्रवादी गणतन्त्र विरोधी जस्तो भयो भने गणतन्त्रवादीको एकता कसरी हुन सक्छ? त्यसकारण हाम्रो भनाइ, मैले हिजो भनेको पनि आज पनि दोहोऱ्याएर भन्ने कुरा के हो भने, हामीले गणतन्त्रवादको सिद्धान्त, त्यसको मूल्य, त्यसको मान्यता र मर्मलाई आत्मसात गरेर हिजो गरिएका गल्ती, कमजोरी, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। मैले हिजो पनि सत्तामा भएका दलहरूलाई यो विषयमा विचार गर्न, आफूलाई गणतन्त्रवादीका रूपमा प्रस्तुत गर्न अपिल गरेको छु। होइन, गणतन्त्रवादी भन्ने आचरण चाहिँ निरङ्कुशतावादीको जस्तो गर्यो भने गणतन्त्रवादीको एकता सम्भव हुँदैन। म फेरि पनि गठबन्धनमा भएका नेता र साथीहरूलाई तपाईहरू एउटा एउटा नियुक्तिको लागि तपाईहरूले के गरिराख्नु भएको छ भन्ने कुरा मैले चाहिँ भर्खर प्रधानमन्त्री छोडेको हुनाले मलाई थाहा छ। तपाईहरूले कहाँ के सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कहाँबाट कसरी तपाईहरू त्यो सेटिङबाट लाभ लिन खोज्दै हुनुहुन्छ, मान्छे नियुक्ति गर्दा कस्तो तरिका अपनाउनु भएको छ भन्ने मलाई सबै थाहा छ। त्यसकारण त्यसो नगर्नुहोस्। अहिले तपाईहरू राष्ट्र ब्याङ्कको गभर्नर, नेपालको अर्थतन्त्र अप्ठ्यारोमा छ, धेरै नै अप्ठ्यारोमा छ, तर यसलाई सुधार्नै नसकिने भन्ने चाहिँ बिल्कुल होइन। हामी सबैले आँट गरेर एकताबद्ध भएर अगाडि बढ्यो भने हामी सुधार्न सक्छौँ। तर राष्ट्र ब्याङ्कको एउटा गभर्नरको निम्ति तानातान त्यहाँ योग्य गभर्नर ल्याउने, मेरिटको आधारमा यस्तो मान्छे आओस् जसले ब्याङ्किङ प्रणालीमा सुधार गरोस् भन्नेतिर ध्यान दिनुभन्दा को मेरो मान्छे, को तेरो मान्छे, कसलाई ल्याउँदा कति फाइदा हुन्छ, राष्ट्रलाई फाइदा होइन आफूलाई भन्ने सोचियो भने त्यसले त अर्थतन्त्रमा सुधार गर्न मद्दत गर्दैन। म साथीहरूलाई मैले सुझावको रूपमा भनेको छु, खबरदारीको रूपमा भनेको छु, मैले कुनै रिस राग र आवेग होइन। अहिले गणतन्त्रमाथि प्रहार भइरहेको बेलामा हिजोका हामी 12 बुँदे समझदारीका सहयात्रीहरू, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू एक ठाउँमा हुनुपर्छ। यो आवाज समयको आवाज हो भन्ने कुरा मलाई सबभन्दा बढी थाहा छ भन्ने मेरो अनुभूति छ। तर साथीहरू सच्चिनुको सट्टा अझ बढी बिग्रिनेतिर जानुभयो भने तिनै निरङ्कुशतावादीहरूले फाइदा उठाउलान् कि भन्ने चिन्ता चाहिँ मैले व्यक्त गरेको छु। र मेरो यो चिन्ताबाट पक्कै पनि साथीहरूले विचार गर्नुहोला। मैले हिजोबाट आजसम्म आउँदा क्याबिनेट बैठकमा पनि केही सकारात्मक कुरा भए भन्ने सुनेको छु। सरकार विभिन्न ठाउँमा भएको हिजोको क्षतिको अवलोकन गर्न गृहमन्त्री हिँडिराख्नु भएको छ, मसँग पनि कुराकानी भयो, विभिन्न क्षतिग्रस्त ठाउँको अवलोकन पनि गरिराख्नु भएको छ। मलाई फेरि पनि के लाग्छ भने यो सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ। तर सरकारले फेरि सम्झौता गर्ने या फेरि त्यस्तै भ्रष्ट तत्त्वहरूलाई नै चलखेल गर्न दियो भने त्यसले देशलाई फाइदा गर्दैन भन्ने मात्रै हाम्रो चिन्ता हो।